सन्तोष शाहलाई नेपालमा यस्तो भव्य स्वागत। बीबीसीको खाना बनाउने प्रतियोगिता मास्टर सेफको झन्डै झन्डै उपाधिको नजिक पुगेका नेपाली सन्तोष शाहले हिजो फेब्रुअरी 24 तारिक बुधबार अनलाइनमा लेखे, हेलो एन्ड नमस्ते नेपाल, सी you सुन भन्दै। उनले बेलायतको एयरपोर्टको टर्मिनल नम्बर 2 अगाडि मुस्कुराइरहेको फोटो सेयर गरेका थिए। अहिले उनी नेपाल आइपुगेका छन्। नेपालमा उनको भव्य स्वागत गरिएको छ। Chef Shah BBC master chef professional series 2020 को उपविजेता बनेका थिए। उनी फेब्रुअरी 25 तारिक बिहिबार बेलायतबाट नेपाल फर्केका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल पर्यटन बोर्ड लगायत विभिन्न संघ संस्थाहरूले उनलाई स्वागत गरेका थिए।
नेपाली खाना जन्मेकोबाट बनाइराख्नुपर्छ। मैले जन्मेकोबाट बनाएको छैन खाना, म 2 सालबाट मात्रै नेपाली खाना बनाएको छु। र उहाँहरूले त अस्ति पनि मैले विक्रमजीको च्यानलमा भनेको थिएँ कि तपाईँहरूले त बिउ खेत खनेर राखिदिनुपर्छ, बिउ पनि राखिदिनुपर्छ, मैले त छरेर खाइदिएको फल त्यसको होइन। तर पुरा क्रेडिट तपाईँहरूले नै जान्छ कि हामीले के गर्छ त, मैले सन्तोषलाई छोडिदिनुहोस्, सेफहरूलाई जान्छ, हाम्रो नेपालको सेफहरूलाई, जति पनि सेफहरूलाई जान्छ। र उहाँहरूबाट धेरै कुरा सिक्नु छ, हामीलाई धेरै कुरा सिक्नु छ। र त्यही कारणले आएको पनि छु कि म सिक्न चाहन्छु।
बीबीसी मास्टर सेफमा सेफ सन्तोष शाहले नेपाली खानालाई पनि अन्तर्राष्ट्रिय जगतमा परिचय दिलाएका थिए। उनले सो प्रतियोगिताभर नेपालका विभिन्न ठाउँहरूका र विभिन्न प्रकारका खानाहरू प्रस्तुत गरेका थिए। उनले बनाएको कोदोको खीर, नेपाली गुन्द्रुक, भरपाँच लगायतका खानेकुराहरू सो कार्यक्रममा विशेष आकर्षण पनि बनेका थिए। उनले उपाधि जित्न नसके पनि उनी उपविजेता भएर विश्वभर नेपालको नाम फैलाउन सहयोग पुर्याएका थिए। तिनै सन्तोष शाहलाई नेपालमा धेरै धेरै स्वागतका साथसाथै मैले यसअघि उनको बारेमा बनाएको भिडियो रिपोर्टका केही सम्पादित अंशहरू फेरि एकचोटि।
नाम राख्नलाई कर्जनाको सिरामै जन्मिनु पर्दैन, नेपालको कुनै ठाउँमा पनि जन्मे पनि हुन्छ। आज मान्छेले राख्छ अबबाट विदिन 5 इयर्स हेर्नु होला 50वटा सन्तोष जन्मिन्छ यो कन्ट्रीमा। धेरै प्लानहरू छ। सबैभन्दा पहिला त यो जो मैले गरेको चाहिँ त्यसलाई छोड्नु हुँदैन र फुडलाई ग्लोबलाइज गर्नुपर्छ। मैले वर्ल्ड म्याप बनाएको छु फुडको, र हरेक कन्ट्रीमा मेरो 5वटा आइटम कमसेकम नेपाली खानालाई, जस्तो हामी इन्डियामा नान हेर्छौँ भने नेपाली भन्छौँ नि, त्यस्तो हाम्रो नेपालीलाई छोइला देख्यो भने पुरा दुनियाँमा छोइला भन्न चाहियो त्यसलाई, त्यसको अभियान चलाएको छु। धेरै छिटो त्यो बुकको लागि पनि म यहाँ आएको छु रिसर्च गर्नलाई। बुक पनि 5वटा ल्याङ्ग्वेजमा 1 लाख कपी 21 दिनमा हुन्छ र दुनियाँको हरेक कुनामा हुन्छ। पेन्गुइन भन्ने कम्पनी जो हुन्छ वर्ल्डमा सबैभन्दा ठुलो पब्लिसर छ, उसले मेरो बुक गरिरहेछ। अनि नेपाली कुकिङ बुक हुन्छ, प्लस मेरो रेस्टुरेन्ट पनि आइरहेछ लन्डनमा, प्लस लन्डनमा आइसकेपछि यहाँ पनि हुन्छ। धेरै कुरा आइरहेछ कि नेपाली फुडको लागि धेरै एकदम राम्रो राम्रो कुराहरू छ।
बेलायतका सबैभन्दा उत्कृष्ट 32 जना व्यावसायिक सेफहरू बीच सुरु भएको उक्त प्रतियोगितामा टप 3 मा पर्नुलाई पनि सन्तोषले निकै नै ठूलो उपलब्धि भनेका छन्। यसले उनलाई विश्व सामु नेपाली खाना चिनाउन सहयोग पुग्नुका साथसाथै उनले धेरै नेपालीहरूको मन समेत जित्न सफल भएका छन्। त्यसैले उनले उपाधिभन्दा पनि यो अझ बढी महत्त्वपूर्ण भएको बताएका छन्।
यो रिजल्ट भनेको यो मैले हारेको रिजल्ट होइन कि तपाईँहरूले त सबैले त मलाई सेमिफाइनलमै जिताइसक्नुभएछ र, अनि यो कुरामा मैले दुःखी किन हुनु त होइन? यो टाइटलको लागि त्यति पनि मान्छेलाई ग्रिडी हुनु पर्दैन कि। मैले पहिलाबाट पनि भनेको थिएँ तपाईँहरूलाई कि म नेपाली खाना नै बनाउँछु, या हारोस् या जितोस् होइन।
सिराहा कर्जन्हाका 35 वर्षीय शाहले भने ट्रफी हात लगाउनु मात्र जित होइन, मैले निर्णायकहरू तथा नेपालीको मन जितिसकेको छु। कान्तिपुरले शाहको भनाइ भन्दै लेखेको छ, एकदम कडा प्रतिस्पर्धा थियो। मेरो उपाधि मात्र जित्ने उद्देश्य भएको भए 20 वर्षभन्दा बढी अनुभव रहेको इन्डियन खाना बनाउँथे होला, तर त्यसो गर्न मनले नै दिएन। म आफ्नो स्वाभिमान कहिले बेच्दिन। भारतीय खाना बनाएर उपाधि जितेको भए म कुन मुखले नेपाल जाने।
Alex.
बिहिबारको फाइनल एपिसोडमा शाह नेपाली ढाका टोपीमा सजिएर पुगेका थिए। सामाजिक सञ्जालमा उनले नेपाली ढाका टोपीमा सजिन पाएकोमा निकै नै गर्व गर्दै लेखेका थिए, यो मेरो सपना साकार भएको हो, मास्टर सेफमा ढाका टोपी।
मलाई मेरो राष्ट्रिय टोपी लगाएर मास्टर सेफ प्रोफेसनल 2020मा भाग लिन दिएकोमा बीबीसीलाई धन्यवाद। त्यस्तै उनीबारे बीबीसीले तयार पारेको एक भिडियो सामग्रीमा सन्तोषले नेपालको राष्ट्रिय झण्डा प्रदर्शन गरेका थिए। यसरी उक्त अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खाना लिएर जाने एकमात्र नेपाली सन्तोष शाहले विश्वलाई नेपालको परिचय समेत दिएका थिए। करिब 5 सातादेखि चलेको यो खाना पकाउने प्रतियोगितामा सन्तोषले नेपाली परिकार मात्र पस्किएका थिए। यसले उनलाई आफ्नो उपस्थिति दरिलो बनाउन सहयोग पनि मिलेको थियो। उनले हिमाल, पहाड र तराईका विभिन्न खाना र नेपाली वेशभूषाका साथसाथै संस्कृतिलाई पनि विश्व सामु चिनाउनुको साथै नेपालीहरूलाई पनि नेपालको खानाको विविधताको बारेमा परिचय दिन भ्याएका थिए। ग्रान्ड फिनालेमा भैँसीको मासु, खोलेको साग, भेडाको गिदी आदि पकाएर चरेसको थालमा पस्किएका शाहले यसअघि जिम्बु मोलेको पोलेको खसीको मासु, रायोको साग, पुदिना परोठा, साँधेको भटमास, पुरी, गङ्गटाको करी, कोदोको खीर, आँपको कुल्पी, तराईमा प्रचलित आँपको अमोट, नेपालको हिमाली भेगमा प्रचलित काँक्रोको भुटेको बिया, वन तरुल, कटहरको भुटेको बिया, प्याजको अचार, स्याउको चटनी जस्ता परिकारहरू चखाएर निर्णायकहरूको मन जितेका थिए। त्यसैगरी पोलेको भेडाको मासु, मासुको झोल, सिस्नु र आलुको तरकारी, बेथेको साग, भाङको चटनी, मकैको रोटी, तामाको अचार जस्ता दर्जनौं नेपाली मौलिक खानाहरू उनले पस्केका थिए। यसरी उनले नेपालमै त्यति धेरै वास्ता नगरिने खानाहरूलाई समेत विश्वभर परिचित गराएका थिए। त्यस्तै उनले करुवामा ऐला पनि पिलाएका थिए। निर्णायकहरूले सन्तोषको खानामा प्रयोग भएको मसला, सजावट र सृजनशीलता देखेर निकै नै मक्ख परेका थिए। सन्तोष शाहले यी सबै कुरामा बीचबीचमा नेपालको प्रसङ्ग जोडिरहन्थे। यसरी उनी नेपाली हुनुमा निकै नै गर्व गरिरहन्थे। अहिलेसम्म अविवाहित रहेका 35 वर्षीय सन्तोष शाहकी आमाले उनको छिट्टै नै विवाह भएको हेर्न चाहेको बताएकी छिन्। सन्तोष शाहले आफू टपमा पुग्नको लागि तिनै आमाप्रति समर्पित खाना पस्केका थिए। बुधबार राति भएको शीर्ष 4को प्रतिस्पर्धामा उनले सेफ्स टेपल राउन्डको जिम्बुले झानेको भेडाको मासु बनाएका थिए। यससँगै उनले रायोको साग, पुदिनाको परोठा, साँधेको भटमास, क्रिस्पी प्याज, spicy soybean crumbs, bone marrow curry sauce लगायत विभिन्न परिकारहरू पस्किएका थिए। प्रतियोगिताका प्रत्येक चरणमा नेपाली परिकार पस्कँदै उनी मास्टर सेफको शीर्ष 3मा पुग्न सफल भएका हुन्। नेपाली टोपी लगाएर मास्टर सेफको प्रतियोगितामा सहभागी भएका सन्तोषले आफ्नो सबैभन्दा प्रिय व्यक्तिलाई समर्पित गरेर खाना बनाउनु पर्ने एक राउन्डमा उनले आमालाई सम्झिएर परिकार बनाएका थिए। प्रतियोगिताको दोस्रो राउन्डमा सन्तोषलाई आफूलाई सबैभन्दा मनपर्ने मानिसका लागि खाना बनाउनु पर्ने थियो, जसमा उनले आफ्नी आमालाई सम्झँदै भिन्डी, गङ्गटाको करी, भुटेको खुर्सानी, खीर, आँप र नरिवलको चटनी अनि आलु, मेथी र अनारको सलाद, केसर हालिएको भात, तारेको हरियो खुर्सानीसँगै पुरी पनि बनाएका थिए। उनले प्रस्तुत गरेका यी सबै परिकारहरू देखेपछि नेपाली परिकारहरू पनि यति धेरै प्रकारका हुन्छन् भनेर नेपालीहरू नै अचम्मित भएका छन्। विश्वमा नेपाली परिकारहरू चिनाउनुको साथसाथै उनले नेपालीहरू बीच पनि नेपाली परिकारको बारेमा थप जानकारीहरू दिन सफल भएका छन्। त्यसैले उनी विश्वभर चर्चित हुनुका साथसाथै नेपालीहरू बीच पनि निकै नै चर्चित बनेका छन्।
इन्डियन खाना मैले यो राउन्डमा यदि म इन्डियन खाना बनाएर जितिदिएको भए मेरो यो हारको बराबर हुन्थ्यो। यो मेरो लागि यो हारभन्दा पनि कम हुँदैन थियो होला। नेपालीहरूले यति माया दियो, संसारले माया दियो, दुखी भन्दा पनि खुसी हुने धेरै चिज छन्। मेरो जित पहिला नै भइसक्यो। यो कम्पिटिसन भनेको म जित्न भनेर गएको होइन, कि टाइटल लिन्छु भनेर गएको होइन, कि म त्यो टाइटल जित्नलाई त्यो ढाका टोपी लगाएर इन्डियन खाना बनाएर टाइटल जितिदिएको भए त मेरो लागि त अमान्य हुन्थ्यो होला, त्यो सम्मान हुँदैन थियो होला। हाम्रो ढाका टोपी, हाम्रो छुटेको चिजहरू, हाम्रो नेपाली झन्डा देखाउन सकेको थिएन, हामीले नेपाली झन्डा पनि देखाइयो त्यहाँ है। तर त्यो योभन्दा ठुलो त जित अरू के हुन सक्छ र? तर यहाँ
विश्व प्रसिद्ध मास्टर सेफको उपाधि जित्न सफल नभए पनि सन्तोष शाहले नेपालीहरूको मनमा आफ्नो उपस्थिति निकै नै दरिलो बनाएका छन्। उनलाई यसको लागि धेरै धेरै बधाईका साथै आगामी दिनहरूमा उनको सफलता अझ बढ्दै जाओस् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना पनि कमेन्टमा लेख्नुहोला। धन्यवाद।